हामीलाई चाहिन्छ एकाको सहारा, जिन्दगी जिन्दाबाद, जिन्दगी जिन्दाबाद। सबैलाई हार्दिक स्वागत छ। आज विशेष गरी गुड फ्राइडे रक्तदान, विशेष गरी आज गान्तोक मदर चर्चमा रक्तदान ब्लड डोनेसन कार्यक्रम भइरहेको छ। हामी पनि यसरी यहाँ ब्लड दिन निम्ति हामी गइरहेको छौँ। आजको सम्पूर्ण कार्यक्रम सेवाहरू म तपाईँलाई यस ब्लगमा देखाउनेछु। यहाँ ब्लेसन भाइ पनि आइपुगेको छ, अनुष्का भाइ पनि आइपुगेको छ। यहाँलाई पनि मेरोबाट स्वागत छ। दुईजना नै ब्लड दिने ट्राईमा छ है। ल भेट्दै गरौँ है, भेट्दै गरौँ। आइपुग्यो हामी मदर चर्च, यो जुब्ली हलमा भइरहेको छ र म तपाईँलाई देखाइरहेको छु। यहाँनिर रेजिस्ट्रेसन गर्नुपर्ने रहेछ। Blood donation camp on the occasion of Good Friday. Blood donation. Blood.
Blood खाँदै ब्लड रिटर्न गरिदिएको।
Sorry sorry.
के भयो, रिगाड भयो कि? रिगाड भयो क्या?
भाइसँग कति बोलाउँछ? 5 times. ल ल।
Age 30. Father's name?
तर त्यहाँ राम्रो भएको थियो।
हजुर हजुर। सुरु भयो कसो त नि?
बिस्तारै बिस्तारै गर्नु होस्।
ठिकै छ, ठिकै छ।
ब्लड दिइसकेपछि चाहिँ यो माजाहरू, यो एप्पलहरू पिउनु चुस्नु पाउँछ। जयमसी हाम्रो एक्टिभ गान्तोक चर्चको चाहिँ एक्टिभ आमा हुनुहुन्छ कुन्ता दिदी।
लामो सास लिनुहोस् त, लामो सास।
के रिङ्गटा चलेको छैन होला, ठिकै छ।
तपाईँलाई बधाई छ ब्लड दिएकोमा।
सृष्टिकर्ता यहोवेको सामु घुँडा टेकौँ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ र हामी उहाँका घरका प्रजा र उहाँका बाहुलीका भेडा हौँ।
सह्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, पिटिएको र दुःखमा परेको ठान्यौँ। तर ऊ त हाम्रा अपराधको निम्ति घायल भयो।
तिमीहरू यहीँ बसेर मसँग जागा रह। तब उहाँ अलि अगाडि गएर घोप्टो पर्नुभयो र यसो भनेर प्रार्थना गर्नुभयो, हे मेरो पिता, हुन सक्छ भने यो कचौरा मबाट हटिजाओस्, तरै पनि मेरो इच्छा बमोजिम होइन, तर तपाईँको इच्छा बमोजिम होस्।
हृदय स्वच्छ जीवन दिने येशूले क्रुसमा प्रतिज्ञा गर्नुभयो, क्रुसमा प्रतिज्ञा गर्नुभयो। भन्न नै सक्छु कसरी म, पत्याउन नै सक्छु कसरी म, प्रत्येक मानिसलाई जीवन दिने कलवरी क्रुसमा मर्ने येशूलाई। शिरमा काँडाको मुकुट लगाई, शिरमा काँडाको प्रतिज्ञा गर्नुभयो। यद्यपि क्रुस सङ्कष्ट हो, तर क्रुस पश्चाताप पनि हो।
भएको छ हाम्रो एल्डर विमल लक्सम सर। 32 नम्बरमा हाम्रो एल्डर सोनाम भुटिया सर जानुभएको छ र नाजिता मार्थममा हाम्रो एल्डर जगत जन राई सर जानुभएको छ। ब्लड डोनेसन हाम्रो जिसिवाइएफ भाइ बहिनीहरूले along with council social wing र गान्तोक प्रेसिडेन्टले सपोर्ट गरिरहनु भएको छ उहाँहरूलाई। यो ब्लड डोनेसन क्याम्प साइमल्टेनियसली हाम्रो यहाँनिर पछाडिपट्टि हलमा चलिरहनु भएको छ र तपाईँहरू जति पनि म फेरि पनि रिक्वेस्ट गर्नु पर्यो है, इन्ट्रेस्टेडहरू जति पनि हुनुहुन्छ र अलिकति तपाईँहरू फिट हेल्दी हुनुहुन्छ भने तपाईँ 18 इयर्स एन्ड अबभ है, till the age of 45 years तपाईँहरू त्यहाँनिर गएर तपाईँले आफ्नो ब्लड दिन सक्नुहुन्छ। यो तपाईँहरूलाई जानकारी है, एउटा सोसियल सर्भिस पनि तपाईँहरूलाई हुनेछ।
1 इयर अगाडि दिएको, 1 इयर 2 इयर्स भयो होला। 2 इयर्स।
भाइ फर्स्ट टाइम हो भाइ?
यो चारपल्ट।
चारपल्ट।
यो मैले थाहा हुनुपर्ने छ है, त्यसरी त।
मैले पनि हेरेँ नि मेगामा उयो कि।
ए, त्यो चाहिँ आइटममा माथि फोन पनि गर्नुभयो उहाँले।
हुन्छ, यो चाहिँ अब तपाईँको उहाँलाई एउटा
फर्स्ट टाइम हो। च्यापै पार्नुहोस्।
भाइ पनि मिस भयो नि, म बाहिर त्यही थिएँ नि।
ल, च्यापै
भाइको चाहिँ त्यो भ्लगमा पोस्टमा हालिदिनुहोस् न।
यस्तो गरेर राख्नुहोस् ल। सास लामो लिनुहोस्, बल्खिलाउनुहोस्। बिस्तारै
राङकाँडा आइपुगेछ है।
रुन्छ ल साथीभाइ।
ट्रस्ट गरेन नि त, पुरा वेल ट्रेन्ड हो एकदम है, विश्वास गर्दैन।
झिमी कुसन साथीको बिगार्दैछ क्या भाइले। ए सक्यो सक्यो।
ओइ दिइहाल्नु ल।
पिन्चो कतिपल्ट भयो तिमीले ब्लड दिएको?
मैले चारपल्ट भयो सर।
चारपल्ट। एक्लै आएको राङ्गाबाट?
अँ सर।
कसले खबर गर्यो?
सिस्टी।
ए
हाम्रो सेम उद्यान डिपार्टमेन्ट।
ए
अँ, सेम डिपार्टमेन्ट एजुकेसनको कलेजको।
ल ल।
स्कुलदेखि नै त्यो त म पनि त्यही सोध्न आँटेको।
चाहदिन म प्रेम किन गर्नुभयो हामीलाई, म चाहिँ जली जली ज्योति दिनुभयो। चाहदिन म यस्तो अपार प्रेम हामीमा, किन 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 गर्नुभयो।
दाजु, तपाईँ कति वर्ष पुग्नु भएको? तपाईँ कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर। ए, म 52।
52।
हजुर।
यो कतिपल्ट भयो तपाईँ ब्लड दिनुभएको?
यो सेकेन्डपल्ट।
सेकेन्ड। ए भाइ, कतिपल्ट ब्लड दिएको?
के जस्तो हुन्छ दा?
8 खेप जस्तो। आमाम, great great great, all the best, all the best.
8-10 हुन्छ।
राम्रै राम्रो। ठिक रहेछ, ठिक रहेछ।
प्रेसर के छ राम्रो ठिकै छ है।
दिँदा हुन्छ।
6297 694 60।
ल, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। बस्नु। यहाँ हेर्नुहोस् त, यता हेर्नुहोस् न।
आउँदैछ।
बल खेलाउँदा मात्रै आउँदैछ। हात बलिरहेछ। हो, बल खेलाउँदा टाइम चाहिँ लाग्छ।
तपाईँको नसा पुरा सानो रहेछ कि।
जानु थाल्नुहोस्। गयो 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 गयो।
सर, यो कति बेसी निकाल्नु हो? अलिक छ नि। दाइ, तपाईँलाई कस्तो फिल भइरहेछ सर? यसो गर्नु पर्दैन।
डोनेट गर्ने हो।
बहिनी, अहिलेसम्म कतिजना भयो?
ए, 10, 12, 13 जना जति भयो।
12-13 जना।
हजुर।
कतिबाट भाइ यो सँग?
यो सँग तिनपल्ट हुन्छ।
किनभने प्रभु येशू ख्रीष्टले त्यो गेतसमनी बारीमा कस्तो कस्तो दुःख सङ्कष्ट कष्ट पीडाहरूलाई सहनु परेको थियो। ऊ एक्लो अवस्थामा थियो। उसले आफ्नो पितासँग, परमेश्वर पितासँग प्रार्थना गरिराखेको थियो कि जुन त्यो कचौरा थियो, जुन त्यो प्याला थियो, त्यहाँबाट उसले पिउन पर्ने थियो, त्यो कचौरा चाहिँ मबाट हटिजाओस् भनिकन आफ्नो पितालाई उसले बारम्बार बिन्ती चढाइराखेको थियो। तर भए पनि प्रभु येशू ख्रीष्ट आत्मामा तयारी हुनुहुन्थ्यो। शरीर त दुर्बल थियो, तर यो सबै मृत्युलाई अँगाल्नको निम्ति ऊ तयारी थियो। ख्रीष्ट यीशुलाई आफ्नो मर्ने समय पनि थाहा भइसकेको थियो। जब हामी मत्ती 26:2 हेर्छौँ, मर्कुस 14:21, लुका 22:22 हेर्छौँ भने उहाँ प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई बताइरहनु भएको छ, अब मेरो मरणकाल आएको छ, अब म मानिसहरूमा सुम्पिने छु, म मारिने छु भनिकन चेलाहरूलाई उहाँले बताइरहेको हामीले थाहा पाउन सक्छौँ।
फर्स्ट टाइम हो तपाईँ?
ल बस्नु।
First time.
देखेर त्यस्तो लाग्यो नि भनेर।
डोनर गरेको चाहिँ 5।
म कम्प्लिट बसेँ अङ्कल सर, मजाले बसेर ब्यान्डेज।
लिएर नि कम्प्लिकेसन हुनसक्छ, कोही फेन्टिङ हुन्छ कि।
यो जुन चाहिँ तपाईँले देख्नुहुँदैछ ब्लड डोनेसन क्याम्प चाहिँ हामी सालाना एभ्री गुड फ्राइडेमा हामीले गर्ने गर्छौँ।
हजुर
विशेष गरी युथसँग मिलेर अनि इन कोलाबोरेसन विथ इपिसिएसको काउन्सिल छ, इभान्जेलिकल प्रेस्बिटेरियन चर्च अफ सिक्किमको एउटा काउन्सिल छ, उहाँको नेतृत्वमा।
हजुर
अनि योपालि हामीलाई गान्तोक प्रेस्बिटेरीले पनि हेल्प गर्नुभएको छ र हामी इन कोलाबोरेसन विथ जिसिवाइएफ टिम यो प्रोग्रामलाई गरिरहेका छौँ।
हजुर हजुर। यसको मेन उद्देश्य चाहिँ के छ ब्लड डोनेसन गर्नु?
मेन उद्देश्य चाहिँ के छ भनेदेखिलाई अब विशेष गरी गुड फ्राइडेको दिन आज सारा विश्वलाई विदित भएको कुरो होइन, एउटा प्रभु येशू ख्रीष्टले एउटा मानव जातिको लागि एउटा आफ्नो प्राण, आफ्नो रगत बहाउनु भएको थियो र यो पनि त्योलाई स्मरण गर्दै हामी एउटा युथले पनि एउटा सानो एउटा है जीवनदान, कसैलाई एउटा फाइदा पुग्नुको लागि, कसैलाई एउटा हेल्थ राम्रो होस् भनिकन यो रक्तदान हामीले शिविर राखिरहेका छौँ।
तपाईँले धेरैपल्ट ब्लड डोनेसन गरिसक्नु भएछ भनेर सुनेको छु मैले।
हजुर, मेरो अहिलेसम्म एक्ज्याक्ट भन्नुपर्दा 52 टाइम्स भइसक्यो, 52 टाइम्स भइसकेको छ।
अहिलेसम्म कतिपल्ट डोनेसन गरिसक्नुभयो? 52। आज पनि दिनुहुन्छ तपाईँ?
आज चाहिँ मेरो अस्ति भर्खर भएको कारणले 3 मन्थ्सको टेन्योर पुगेको छैन र त्यसको पश्चात म दिनेछु।
हजुर। मान्छेले कहिले कहिले चाहिँ हामी ब्लड डोनेसन गर्न सक्छौँ, दिन सक्छौँ?
हामी मान्छेले चाहिँ अब वर्षमा 4 टाइम्स हामीले दिनु सक्छौँ, 3-3 मन्थ्सको ग्याप गरेर।
हजुर हजुर हजुर।
त्यसो गर्दाखेरि तपाईँले अब धेरैको जीवनलाई तपाईँले बचाउन सक्नुहुन्छ र यो एउटा राम्रो काममा हामी सबैजना सहभागी हुन सक्छौँ।
विशेष गरी आज जतिजना ब्लड दिनुभयो नि, तपाईँको तर्फबाट के सन्देश राखिदिनुहोस् न।
हजुर, म एकदम जति पनि सम्पूर्ण डोनर्सहरू यहाँ जति हुनुहुन्छ उहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, तपाईँले यो विशेष गरी यो मोटिभेसनमा तपाईँहरू आउनुभएको छ र निश्चय नै मलाई लाग्छ अहिले हामी ब्लड ग्रुपको एउटा ग्रुप पनि चलाउने गर्छौँ र त्यहाँनिर विभिन्न धेरै दिनै पछि ब्लड रिक्वायरमेन्टको अब डिटेल्सहरू हाम्रोमा आउने गर्छ।
हजुर।
सो हामीले उहाँहरूको निडलाई हामीले मिटअप गर्नु सक्छौँ है भन्दै म सम्पूर्ण जति पनि यहाँनिर विशेष गरी आज डोनर्सहरू आउनुभएको छ, यसरी डोनेट गर्नुहुँदैछ, तपाईँलाई सबैलाई धन्यवाद। र साथसाथै हामीलाई विशेष सहायता पुर्याउनु हुने हाम्रो काउन्सिल है, इपिसिएसका काउन्सिल, सोसल सर्भिस विङका काउन्सिलको सोसल सर्भिस विङ अनि गान्तोक प्रेसिडेन्टले हामीलाई धेरै हेल्प पुर्याउनु भएको छ। यहाँ विशेष गरी यहाँको लोकल चर्च कम्युनिटीले पनि, जसले हामीलाई धेरै यसरी स्न्याक्सहरूमा हेल्प गर्नुभएको छ र सम्पूर्णलाई म अनि लगायत सम्पूर्ण डोनर्सलाई पनि म धन्यवाद टक्राउन चाहन्छु। र साथसाथै एसटिएनएम टिमबाट जतिजना पनि हामीलाई यसरी यो प्रोग्रामको लागि यो आजको छुट्टीको दिनमा पनि उहाँहरूले छुट्टी त्यागिकन है 11जना, लगभग 11जना जस्तो टिम आउनुभएको छ र उहाँहरूलाई पनि एकदम मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु।
यहाँ चाहिँ हाम्रो यङ केटाहरू, सोमबारी डुम्बुको लेप्चा केटाहरू। यहाँको पछि म तपाईँहरूको माझमा भिडियो लिएर आउने नै छु। एउटा दामी काम गरिरहनु भएको रहेछ, पछिबाट तपाईँलाई म जानकारी दिनेछु है। ल, thank you. Blood दिनुभयो तपाईँले?
अब
अब खाना खायो त है? ल ल, फर्स्ट टाइम हो ब्लड?
म फर्स्ट टाइम हो।
हो, ल ल ल ल, हुन्छ हुन्छ। यति भए त हामी बाँच्यौँ। यस माम्स सेवा सकेपछि चाहिँ यहाँ गान्तोकको मण्डलीले चिया खाजा पनि दिँदो रहेछ। हजुर, सरी।
रिलिज देखायो कि रिलिजमा हेर्दा चाहिँ रिलिजमा चाहिँ पैसा आएको छ हो।
लिनुहोस् लिनुहोस् लिनुहोस्। सानो भिडियो गर्छु नि, तपाईँ लिँदै गरेको। ए मैले अघि भनेको छु यहाँनिर सेवा सकेपछि चिया लिँदो रहेछ भनेर भनेको छु। जय मसीह। लिनुहोस् लिनुहोस्। भाउजू जिन्दाबाद, जिन्दाबाद भाउजू, जय मसीह। लिनुहोस् लिनुहोस्। जय जय होस् जय होस्। खै चिया, ए चिया। हजुर हजुर।
दुईटा दिनुहोस् है, दुईटा। Thank you.
म चिया म खान्छु, मैले खाएँ त, खाना चिया चाहिँ खान्छु। हजुर
म दिनेछु यहाँ,
सक्नुभयो?
म दिनेछु है।
सक्यो। त्यसो भने कतिपल्ट तपाईँको?
चारपल्ट।
चारपल्ट। गुड।
19 टाइम्स है यो मेरो,
तपाईँको 19पल्ट। आमा हो, पास्टर बाबुले पनि यसरी दिइरहनु भएको छ।
19 टाइम्स।
कतिपल्ट बहिनी? हजुर, थर्ड टाइम। गुड। सक्नुभयो? तपाईँ कहाँको हुनुहोस्? तपाईँ सेरीको।
सेरी।
ब्लड दिनुहुन्छ तपाईँहरू?
हजुर।
दिनुभयो तपाईँले?
अहिले
तपाईँ दिनुहुन्छ? तपाईँ फर्स्ट टाइम हो?
होइन, म त 2010 मिलनसित जब 2010मा बिहा गरेँ त्यही इयरदेखि स्टार्ट गरेको ब्लड त्यो चाहिँ गनेको छुइनँ।
कतिपल्ट? अहिलेसम्म कतिपल्ट भयो तपाईँ दिनुभएको ब्लड?
तर मिलनले जब पनि अर्गनाइज गर्दा ओर्दा प्रायः जसो चाहिँ दिइरहेको छु।
धेरैपल्ट छु है। हजुर हजुर हजुर।
नानीहरूले गर्दाखेरि चाहिँ अहिले त्यसै दिएको
तपाईँले ब्लड दिनुभयो? तपाईँले पहिला दिएको, आज दिनुहुन्छ?
पहिला दिएको। अच्छा,
ए ल हुन्छ, अल the best. लस् हुन्छ हुन्छ। कतिपल्ट हो तपाईँको ब्लड दिए?
First
First time. ए राम्रो। फर्स्ट अफ अल जय मसीह।
जय मसीह।
आज जो गुड फ्राइडेको अवसरमा तपाईँहरूले विशेष गरी यहाँनिर ब्लड डोनेसन कार्यक्रम गरिरहनु भएको छ, ब्लड क्याम्प राखिरहनु भएको छ कि यो कसले अर्गनाइज गरेको, के कसो, अलिकति यसको उद्देश्य के हो भनिदिनुहोस् न।
आजको दिन हाम्रो लागि ब्लेसेड गुड फ्राइडे भनेर हामी भन्ने गर्छौँ। अनि हाम्रो लागि एउटा ठुलो अपर्च्युनिटी हो। प्रभु येशू ख्रीष्टले आफ्नो बलिदानद्वारा, आफ्नो रगतद्वारा हामीलाई बचाउनु भयो। त्यही आधारमा उहाँको कृपामा हामीले यो ब्लड डोनेसन क्याम्प गरौँ भन्ने जुन प्रकारको उद्देश्य यहाँनिर आएको छ। अनि हाम्रो काउन्सिल लेभलमा, काउन्सिल लेभल भनेपछि स्टेट लेभलको म एज अ सेक्रेटरी जो चाहिँ जेनरल सेक्रेटरी सोसल सर्भिस कमिटीको, अनि हामीले एउटा आदेश गरे अनुसार चाहिँ प्रेसबिटीलाई हामीले खबर गऱ्यौँ। अनि प्रेसबिटीबाट अनि प्रेसबिटीले लोकललाई, लोकलले युथहरू जो चाहिँ विङहरू छ, अनि त्यो विङहरू हामी सबै मिलेर चाहिँ यसरी यो ब्लड डोनेसन क्याम्प हामीले गर्न सक्यौँ। अनि यो ब्लड डोनेसन चाहिँ हाम्रो सधैँभरिको लागि हो, खालि यो के अरे एक दिनको लागि मात्र होइन, तर सालिनी नै हामी गर्ने गर्छौँ। अनि यसले चाहिँ जोहरू चाहिँ आवश्यक परेको व्यक्तिहरूलाई हामी सहयोग गर्छौँ, जसलाई चाहिँ खुनको आवश्यक पर्छ, ब्लडको आवश्यक पर्छ, अनि उहाँहरूलाई दिने काम हामी गरिरहन्छौँ। अनि मेरो तर्फबाट एकचोटि फेरि पनि म धन्यवाद दिन चाहन्छु सबैलाई, जो चाहिँ हाम्रो प्रेसबिटी लेभलमा खट्नुहुने, अनि साथै लोकल चर्च युथहरू, अनि यहाँनिर गान्तोक चर्च, अनि साथै पर पिएस रोडका युवाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि मिडियाहरूलाई पनि धन्यवाद दिन चाहन्छु जसले चाहिँ यसरी कभरेज गर्न सके। अनि यो छुट्टीको समयमा जो चाहिँ एसटिएनएमबाट डक्टरहरू, नर्सहरू, स्टाफहरू आउनुभयो, उहाँहरूले जुन हामीलाई सहयोग गर्नुभयो, उहाँहरूलाई एकदमै मेरो तर्फबाट, काउन्सिलको तर्फबाट, सोसल विङको तर्फबाट धन्यवाद म दिन चाहन्छु। र विशेष गरेर यो गुड फ्राइडेको उपलक्ष्यमा यो ब्लड डोनेसन क्याम्प हामीले यो प्रकारले गरेका छौँ। हवस् त, धन्यवाद।
विशेष गरी कति मिडियाको व्यक्तिहरू पनि आएर यसरी आज कार्यक्रम सम्बन्धी जानकारी लिइरहनु भएको छ। यहाँ भिडियोहरू गरिएको यहाँ दृश्यहरू छ।
धन्यवाद दिन चाहन्छु, यहाँहरूले जुन चाहिँ कभरेज गरिरहनु भएको छ यसको लागि एकदमै धन्यवाद। हामी यो गुड फ्राइडेको समयमा चाहिँ विशेष गरेर ख्रीष्टले हरेक मानव जातिलाई चाहिँ आफ्नो बलिदानद्वारा हामीलाई परमेश्वरसँग मिलाप गराउनु।
50 वर्ष पुग्नु भएको भन्ने।
तपाईँको भिडियो भरे ब्लगमा हाल्न सक्छु? हुन्छ। ए त्यसो भने thank you. कति फर्स्ट टाइम हो तपाईँ?
म 3-4 पल्ट।
ए तिन चारपल्ट हो। जय मसीह।
जय मसीह, मसीह सलोम।
विशेष गरी आज गान्तोक चर्चमा यसरी ब्लड डोनेसन कार्यक्रम भइरहेछ है। तपाईँ चाहिँ जिसिवाइएफको चाहिँ तपाईँ अध्यक्ष हुनुहुन्छ, यहाँ चाहिँ मेम्बर हुनुहुन्छ है?
हजुर, होइन, यहाँ हाम्रो सेक्रेटरी हुनुहुन्छ, जोइन्ट सेक्रेटरी।
ए प्रेसिडेन्ट सेक्रेटरी हो, जोइन्ट सेक्रेटरी। ए कति राम्रो। र आज तपाईँले यो कार्यक्रम गरिरहनु भएको छ, यो यसको उद्देश्य के होला भनिदिनुहोस् न।
हाम्रो मेन उद्देश्य चाहिँ जसरी हाम्रो प्रभुले क्रुसमा चढेर हाम्रो निम्ति रगत बगाउनु भयो, अन्त हामीलाई पापबाट मुक्ति दिनुभयो, बचाउनु भयो, त्यही उद्देश्य लिएर हाम्रो पनि एउटा ब्लड दिएर चाहिँ हामी कसैको एउटा ज्यान जोगाउनु बचाउनलाई हाम्रो त्यही प्रयास हो। सोसाइटीमा एउटा कन्ट्रिब्युसन हुनु हाम्रो साइडबाट।
हजुर हजुर, यो तपाईँले सधैँ वर्ष नै गर्नुहोस् तपाईँले?
यो एभ्री इयर नै हाम्रो चलिरहेको छ ब्लड क्याम्प। हाम्रो एलसिसी र माथि काउन्सिल सोसियल विङको अन्डरमा चाहिँ हामीले जिसिवाइएफले चाहिँ मिलेर यो एभ्री इयर नै गरिरहेको छ क्यान्डल प्रेसिडेन्टले चाहिँ।
हजुर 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 हजुर। आज जति जनाले भाग लियो कति जस्तो जस्तो भयो होला अहिलेसम्म?
अहिले त हाम्रो अहिले अनगोइङ छ, till now more than 30 plus चाहिँ भइसकेको छ अहिले चाहिँ।
हजुर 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 हजुर। विशेष गरी जतिजना ब्लड दिनुभएको छैन, यसरी सहयोग गरिरहनु भएको छ, उहाँलाई के शब्द राखिदिनुहोस् न।
हामी एकदमै हाम्रो आन्तरिक हृदयबाट विशेष गरी जति पनि डोनर्सहरू आज आउनुभयो, यसरी सहभागिता जनाइदिनु भएको छ, उहाँ सबैलाई हाम्रो आन्तरिक हृदयबाट धन्यवाद छ। किनभने हामीले एउटा सानो यो हाम्रो हेर्दाखेरि मान्छेले हेर्दा सानो कुरा हो, तर यसले कतिजनाको ज्यान जोगिन्छ, कति कुरामा थुप्रो कुरामा सहायता लिन्छ।
हजुर,
त्यही कारणले म एकदमै हाम्रो सबै टिमबाट, हाम्रो विङबाट, जति पनि विङ छ विङबाट सबैकोबाट हामी तपाईँ जतिजना आउनुभएको छ उहाँ सबैलाई धन्यवाद जनाउँछु।
thank you, thank you. भिडियोको अन्तिम चरणमा आइपुगेको छु। जतिजनाले मेरो भिडियो हेर्नुभयो तपाईँ सबैलाई धन्यवाद छ। र आज जतिजनाले यसरी ब्लड दिएको छ, आज यो कार्यक्रममा सहभागिता जनाएको छ, सबैलाई धन्यवाद दिँदै परमेश्वरले सबैलाई आशिष दिउन् भन्दै यो मेरो ब्लगलाई अन्त रहेको छु। हवस् त, टाटा, बाई बाई। हामीलाई चाहिन्छ एकअर्कामा साथ, जिन्दगी जिन्दाबाद। हामीलाई चाहिन्छ एकअर्कामा साथ, जिन्दगी जिन्दाबाद।